हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र भन्नुहोस् त, एकमात्र सच्चाइ हैन। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आजको यो महिमा सुरुवात भइसकेको छ, सम्पूर्ण भित्र आएर बसिदिनु होला र पहिलो प्रार्थनाको समय भएको छ। सम्पूर्णलाई पहिलो प्रार्थनाको लागि तयारी भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त म्याम हजुर आइसक्नु भएको छ, उहाँको लागि पनि जोरदार ताली बजाउनु होला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
सर्वशक्तिमान परमात्मा परमेश्वर पिता, हजुरलाई अनगन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्माको लागि शिरमाथि लगेर जोरजाले सम्मान गर्नुहोस् पिता। एकदमै मेरो समस्या यसै प्रार्थनाबाट मसीमा हटिसक्यो, म ठिक भइसकेँ पिता, धन्यवाद गर्छु मसीमा भनेर हजुरले पनि मुखबाट बोल्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आज मङ्गलबारको बसाइमा छौँ। आज मङ्गलबारको दिन होइन, आज मङ्गलबारको दिन सत्य महिमाको दिन, पितासँग डाइरेक्ट कुराकानी गर्ने दिन, शिक्षाको दिन। आज हामी कति भोको प्यासी भएर चुहेका मन, चुहेको आत्मा, चुहेको झोला लिएर आउनुभएको छ परमात्माले। आज जति पनि पहिलो प्रार्थनादेखि अन्तिम प्रार्थनासम्म आज परमात्माले हाम्रो चुहेका झोला, चुहेको झोला, चुहेको आँसुलाई परमात्माले टालिसक्नु पिता, धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र म ढिलो नगरिकन र आज जहिले पनि हामी होइन पोखराको सरम्याम हजुर सरम्याम भन्थ्यौँ भने आज यस केन्द्रमा होइन यस शाखामा रहनुभएको आज हाम्रो आत्माको आमा बाबा र उहाँको सम्पूर्ण होल परिवारलाई एकै मुष्टमा शिर झुकाउन व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। साथसाथै जति पनि टाढा टाढाबाट आउनुभएको प्रमुख, उपप्रमुख र जति पनि यस शाखाका लिडर र क्यामेराम्यान सर हजुर, म्युजिक बजाउने सर हजुर र जति पनि ईश्वरको आत्माबाट जन्मिनु भएको ईश्वरको प्यारा प्यारा सन्तान सबैलाई एकै मुष्टमा शिर झुकाउन व्यक्त गर्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र सबैजनाले शुभबारको प्रार्थना, पहिलो प्रार्थना गर्न लागिरहेको छु। हजुरलाई जे चाहत छ, जे इच्छा छ हजुरले माग्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता आजको सुन्दर घडी सुन्दर मौसम पिता, सुन्दर घडी सुन्दर मौसम सुन्दर समय परमात्मा हजुरकै बलमान हातमा सुम्पेको छु पिता। रक्षा सुरक्षा हजुरकै हातमा पिता। हे परमात्मा परमेश्वर पिता, त हजुरको सन्तानहरू हामी कति भोको प्यासी प्यासी भइरहेको छौँ पिता। हे पिता, कति कान भएर सुन्न सक्नुभएको छैन, आँखा भएर देख्न सक्नुभएको छैन, मुख भएर बोल्न सक्नुभएको छैन पिता। कति हात पाउ त दिनुभयो परमात्मा, हात पाउ दिएर पनि हिँड्न सक्नुभएको छैन पिता। हे परमात्मा परमेश्वर पिता, आज यसै पहिलो प्रार्थनाबाट परमात्मा हजुरको सन्तानलाई भलचङ्ग बनाएर आशिषमा बदल्नुहोस् पिता, बदलिसक्नु पिता। धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। हे परमात्मा परमेश्वर पिता, जति पनि परमात्मा जे सोचेर आउनुभएको छ पिता, म त जान्दिनँ परमात्मा, जान्ने बेला त हजुर हुनुहुन्छ परमात्मा, सृष्टिकर्ता मालिक हुनुहुन्छ पिता। आफ्नो सन्तानलाई आफूको मम्मीको पेटमा रचना गर्नुभयो, सृष्टि गर्नुभयो परमात्मा पिता। त हजुरको सन्तानलाई जुन भोको र प्यासी भएर आउनुभएको छ पिता, यसै प्रार्थनाबाट परमात्मा भोकै प्यासीलाई एकदमै मेटाएर भलचङ्ग र आशिषमा बदलिसक्नु पिता। धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा पिता। हे परमात्मा परमेश्वर पिता, त परमात्मा आज पहिलो प्रार्थना हुँदैछ पिता, त परमात्मा पिता भजन हुनेछ परमात्मा पिता, त गवाई हुनेछ पिता, शिक्षा हुनेछ पिता, त अन्य भाषा हुनेछ परमात्मा पिता। र परमात्मा परमेश्वर पिता, जति पनि परमात्मा पिता परमेश्वर उत्साहित हुने हुनेछ र अन्तिम प्रार्थना हुनेछ। हाम्रा अगुवाका मुखबाट हामीलाई चाहिने धारिला धारिला वचन हुनेछ पिता, र अन्तिम प्रार्थना हुनेछ पिता। यो पनि हजुरको योजनाद्वारा हुनेछ पिता। यसलाई पनि परमात्मा धन्यवाद गर्छु मसीह येशूको नाममा। हे परमात्मा परमेश्वर पिता, जति पनि परमात्मा हजुरको सन्तानहरू यस राज्यमा आउनुभएको छ पिता, म केही जान्दिनँ परमात्मा, तपाईँ त जगतका सृष्टिकर्ता मालिक हुनुहुन्छ, तपाईँले त हेरिरहनु भएको छ पिता। कति रोएर आउनुभएको छ, कति तडपेर आउनुभएको छ पिता, कति परमात्मा भोको प्यासी प्यासी भएर आउनुभएको छ पिता। यसै प्रार्थनाबाट परमात्मा हजुरको सन्तानलाई एकदमै समस्यालाई मसी।
धुलो पिठो बनाएर यसै प्रार्थनाबाट सबैलाई आशिष र अनुग्रह वर्षाइसक्नु पिता। त धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा पिता। माग्न त के मागौँ परमात्मा, माग्नुभन्दा अगाडि सबैको आत्मा जाँचेर बुझेर तोलेर नापेर सबैलाई फलभन्दा आशिष दिइसक्नुभयो। त्यही पनि माग्छु आज हाम्रा एक गुरु जीवित गुरु येशूको नाउँद्वारा भन्छु, सबैले बोल्नुहोस् आमेन। पिता धन्यवाद, सबैलाई नमस्कार।
सबैजना उत्साहित हुनुहोला।
पछाडि पछाडिबाट नि एकदम तालीले साथ दिनु होला।
त्यसै गरी अर्को गवाहीको लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि अम्बिका नेपाली म्याम हजुरलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम हजुर, धन्यवाद पिता परमेश्वर गुरु मसीहको नाममा करोड करोड धन्यवाद, अनगिनत धन्यवाद। महान पिता परमेश्वरको लागि सम्मानको लागि जोरदार तालीले स्वागत गरौँ। हाम्रा केन्द्रीय अध्यक्षज्यू, उपाध्यक्षज्यू र उहाँका समस्त परिवार म एकमुष्ट शिर झुकाएर म नमन गर्न चाहन्छु। यसै गरी केन्द्रीय लिडरजीहरूमा पनि, सर म्याम हजुरज्यूमा पनि म शिर नुहाएर म नमन गर्न चाहन्छु। साथै आजका सञ्चालक म्यामज्यूहरूमा पनि शिर झुकाएर म नमन गर्न चाहन्छु। र भजनमा उत्साहित गराउनु हुने वादवादनको टिमलाई पनि म शिर नुहाएर नमन गर्न चाहन्छु। यसै गरी म क्यामराम्यानमा पनि म शिर नुहाएर नमन गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका अगुवा सर म्यामहरूलाई पनि म शिर नुहाएर नमन गर्न चाहन्छु। धन्यवाद गर्न चाहन्छु म पिता परमेश्वरलाई। मैले आज आफ्नो गवाही, ठेट गवाही वचनको लागि म यहाँ आएको छु। यसको लागि पनि म पिता परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हाम्रा दिल्ली बजारका चारैजना अगुवा सर म्याम हजुरलाई पनि म शिर न्युनाएर नमन गर्न चाहन्छु। हाम्रा मेफी शाखाका चारैजना अगुवा सरहरूलाई पनि म शिर न्युनाएर नमन गर्न चाहन्छु। र म पिताको सन्तानमा मलाई एउटा प्रेरणाको रूपमा र उत्साहित गराउने म आफ्नो गौरी म्याम हजुरलाई पनि म शिर नुहाएर नमन गर्न चाहन्छु। र मेरो ठेट गवाही त हुन त पिताले मलाई धेरै गवाहीहरू दिनुभएको छ जिन्दगीमा, तर कहिले नबिर्सिने पिताले मेरो जिन्दगीमा कसरी काम गर्नुभएको छ म आज ठेट गवाही म दिन चाहन्छु। म र मेरो श्रीमतीमा एकदम झैझगडा हुन्थ्यो। कारण यो थियो, मेरो एक मात्र छोरी, एउटा छोरा एउटा छोरी, तर छोरी चाहिँ मेरो कान्छी छोरी के भन्छ 7-8 वर्ष पहिले नै, त्यतिखेर म पिताको सन्तान भइसकेको थिएँ र छोरीबाट पनि मलाई त्यतिकै प्रेसर आउँथ्यो र श्रीमतीबाट पनि मलाई एकदम ज्यादै परेसानी हुन्थ्यो। स्थिति यस्तो तनावपूर्ण आयो, छोरोले पनि पहिले कहिलेकाहीँ मलाई नै झगडा गर्ने, टेन्सन दिने, तपाईँ आफ्नो छोरीलाई सम्झाउनु न, मेरो बहिनीलाई सम्झाउनु न, मतलब कहिले श्रीमान श्रीमतीमा झगडा त कहिले छोरीमा र आमामा झगडा, कहिले बाउ छोरीमा झगडा, कहिले भाइ बहिनीमा झगडा, यस्ता क्रियाकलापहरू चाहिँ एकदम 2 दिन 4 दिनमा चाहिँ यस्ता टेन्सनहरू भइरहन्थ्यो। अनि मैले पिताको सन्तानमा भइसकेको थिएँ, मलाई मेरो म्याम हजुरले नै उत्साहित गराएर चाहिँ पिताको सन्तान बनाउनु भएको हो। म पितालाई सुम्पिदिएँ, पिता हजुरले जे चाहनुहुन्छ त्यही गर्नुहोस् पिता, किनभने यस्तो अवस्था मेरो श्रीमती नै आफ्नो ज्यान दिने खालको कुरो गर्नुभयो र मेरो छोरीले पनि म ज्यान दिन्छु भनेर। अब यो बिचमा म गरौँ त के गरौँ, मैले सारा समस्या पिता परमेश्वरमाथि मैले छोडिदिएँ। अनि त्यसपछि छोडिदिँदाखेरि मेरो आत्माले त मनोबल मलाई बढायो, पिताले त केही न केही अवश्य गर्नुहुन्छ, यसको निराकरण गर्नुहुन्छ, या त त्यो केटोसँग छोडाउन सक्नुहुन्छ, या होइन भने मेरो श्रीमतीलाई पवित्र आत्मा दिएर जे भागमा लेखेको हुन्छ त्यही हुन्छ। अनि म 6-7 वर्षपछि मेरो हुनेवाला ज्वाइँ पनि यहीँ आउनुभएको थियो काठमाडौँमा, यहीँ जागिरी हुनुहुन्थ्यो। यहाँ जागिरी भइसकेपछि म ज्वाइँसँग पनि भेटेँ, छोरीलाई पनि सम्झाएँ, ज्वाइँलाई पनि सम्झाएँ, केही मान्न तयार भएन। एक दिन एक्कासी के भयो भने मेरो श्रीमतीले के भन्यो ज्वाइँलाई, ल ठिकै छ तपाईँ पिताको सन्तान बन्नुहोस् म सोचौँला भनेर। त्यसो भनेपछि मेरो ज्वाइँले म सन्तान बन्छु भनेर। भक्तपुरमा लिडर शिक्षा थियो, लिडर शिक्षामा म, मेरो श्रीमती, मेरो छोरी, मेरो ज्वाइँ पनि त्यहाँ गए। त्यहाँ गइसकेपछि हाम्रो प्रमुख सर, हाम्रो प्रकाश सर हजुरले त्योभन्दा पहिले मेरो छोरी, मेरो श्रीमती यहाँ आएको थियो, उहाँबाट चाहिँ चङ्गाई ग्रहण लिएर गइसक्नु भएको थियो। मेरो छोरी र हुनेवाला ज्वाइँलाई हाम्रो सर हजुरले के गर्नुभयो, दुइटोको टाउकोमा हात राखेर यसरी आशिष दिनुभयो। आशिष दिइसकेपछि उहाँ ग्रहण चङ्गाई भइसकेपछि मेरो श्रीमती उहाँहरूलाई म सँगै लिएर आएँ। ल्याइसकेपछि फागुन 25 गते मेरो छोरीको बिहे हुनेवाला थियो त्यही केटोसँग। मेरो सासु आमा बित्नुभयो। बितिसकेपछि यहीँ पशुपति आर्यघाटमा हामी दाह संस्कार जाँदाखेरि मेरो छोरीले के गर्यो भने मेरो सासु आमाको मुखमा चाहिँ प्रेमले गर्दा मुहाई खानुभयो र उताबाट आउने बित्तिकै मेरो छोरी एकदम सिरियस हुनुभयो। वीर हस्पिटल लाँदा लाँदै एकदम डक्टरले पनि जवाब दिइसकेको छ छोरी छैन भनेर। यत्रो भइसकेपछि अनि मेरो म्याम हजुर चाहिँ त्यही बेडमा चाहिँ प्रार्थना गरेर बस्नुभयो। प्रार्थना गरेर बस्दाखेरि 11 बजेदेखि लिएर 4 बजेसम्म अन्य भाषामा बस्नुभयो र म पनि अन्य भाषा गर्दै गएँ। पितालाई सम्झिँदै गएँ, हे पिता परमेश्वर, हामी अगुवा सर हाम्रो प्रमुखजीलाई पनि सम्झे, हाम्रो सरहरूले यस्तो आशिष दिनुभएको छ, कसरी हुन सक्छ त? मेरो ज्वाइँ छोरीलाई चाहिँ आशिष दिनुभएको छ पिता, यस्तो त हुनै सक्दैन। र मेरो श्रीमतीले पनि 3-4 घन्टासम्म अन्य भाषा गर्नुभयो र चाहिँ मेरो छोरी चाहिँ एकदम पिता परमेश्वरले भल्ला चङ्गा गरिदिनु। पिताको लागि जोरदार तालीले स्वागत हो। जब हाम्रो प्रमुख सर हजुरले आशिष दिइसकेपछि आफ्नो सन्तानलाई आशिष दिइसक्नु भएको छ, कुनै शर्तमा मेरो छोरीलाई मलाई विश्वास थियो पिता परमेश्वरमाथि, हाम्रो अगुवा सर प्रमुखमाथि विश्वास थियो। उहाँले आफ्नो हातले आशिष दिएर विवाह उतिखेर नै भइसकेको थियो। म पितालाई धन्यवाद दिन चाहन्छु। म सर र उहाँको समस्त परिवारलाई पुरा म शिर निहुराएर म नमन गर्न चाहन्छु। अरू गवाही त मसँग धेरै छ। मेरो छोरी र श्रीमती यहाँ आएपछि सर हजुरले मेरो ज्वाइँको हुने बेला ज्वाइँको आइफोन चाहिँ हराएको रहेछ। यहाँ आएर चाहिँ हाम्रो म्याम हजुरले मेरो छोरीलाई चङ्गाइ गर्नुभयो, नानी तपाईँ जानु, 2 दिनमा जाने बित्तिकै तपाईँले चाहिँ आइफोन भेटाउनुहुन्छ। धन्यवाद पितालाई म गर्छु। यहाँबाट ग्रहण चङ्गाइ गरेर मेरो छोरी जाने बित्तिकै 3 दिन 4 दिनमा आइफोन भेट्नुभयो। पितालाई हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। गवाही त धेरै छ सर हजुर, म धन्यवाद दिन्छु। मेरो गवाही शिक्षा वचनले र गवाही शिक्षा वचन यहाँहरूको दबाई भइसक्यो र यहाँको शिक्षा वचनले मेरो घर परिवारमा पनि पिता परमेश्वरको भरिपूर्ण आशिष भइसक्यो। यहाँ हामीहरू गवाही म्याम हजुरहरूबाट चाहिँ ठुल्ठुलो गवाही शिक्षा वचन खान आएको छु। यति भन्दै म आफ्नो गवाही यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। पिता परमेश्वरको लागि जोरदार तालीले स्वागत गरेँ। धन्यवाद, नमस्कार।
अबको पालो रहेको छ फेरि पनि गवाईको लागि अम्बिका नेपाली म्याम हजुर भटौली शाखा उपप्रमुख हुनुहुन्छ, त उहाँको लागि पनि एकदम जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्दछु। जगतका मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई धन्यवाद। येशू मसीहका नाममा हामी सबैको अगुवा अग्रज हुनुहुन्छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँलाई नै पिताको भरिपूर्ण आशिष साथै सुसम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी हाम्रो शाखामा हुनुहुन्छ हामीलाई वचनद्वारा एकदम उठाउनुहुने, वचन वचनबाट उठाउनुहुने हाम्रो जनक सर हजुर, अनिता म्याम हजुरलाई नै पिताको भरिपूर्ण आशिष साथै सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति नै क्यामेरामा सर हजुर र वाद्य बाजामा सर हजुरहरू र ठाउँ ठाउँबाट आउनुहुने अगुवा लिडर म्यामहरू सम्पूर्णमा एकै मुष्टमा म नमस्कार भन्न चाहन्छु। यसमा पनि पितालाई धन्यवाद येशू मसीहका नाममा। र पिता त वनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भनेर आज चिनाउनु हुने हाम्रो अग्रजलाई पनि पिताको धेरै आशिष र गवाई त परमेश्वरले प्रशस्त दिनुभएको छ होइन। त मैले परमेश्वर चिनेको आफ्नै कारणले चिनेको, मैले परमेश्वर चिनेको पनि 7-8 वर्ष भइसक्यो, 7-8 महिना भयो। जो वैशाखको पहिलो नयाँ सालको दिन हामी यो केन्द्रमा हुनुभएको थियो हामीलाई होइन। त यसमा नि धन्यवाद। पहिला त हामी अन्य शाखामा जुटेको थियो, 5-6 वर्ष जुटिसकेको थियो। तर त्यहाँ जाँदै पछि परमेश्वरले काम त ठुलो ठुलो गर्नुभएको थियो। घर परिवारमा सुख थिएन, शान्ति थिएन, उन्नति थिएन, प्रगति थिएन, रोगमा कुलतमा चुर्लुममा डुबाएको थियो भने त्यहाँ जाँदै जाँदै जाँदा तर त्यो रोगबाट नि परमेश्वरले छुटकारा गर्नुभएको थियो र एउटा परमेश्वरले गोठाला चुन्नुभयो। यसमा नि पितालाई धन्यवाद। राज्य दिनुभयो परमेश्वरले, त्यो राज्यमा काम गर्दै जाँदा अगाडि बढ्नलाई चाहिँ हामीलाई एकदम समस्या आयो होइन। कि परमेश्वरको काम गरिसकेपछि हामीले अगाडि बढ्नुपर्ने रहेछ, तर हामीलाई अगाडि बढ्नलाई एकदम रोकावट आयो।
हामी डाइरेक्ट सर म्याम भाटामा पनि जान नसक्ने अवस्था आयो। त्यो हुँदै गइसकेपछि पिता अब त हामीलाई यो ठाउँमा हुँदैन, किनकि सत्य ईश्वर कहाँ हुनुहुन्छ, सत्य ईश्वरको वचन कसको मुखबाट पाइन्छ, पिता तपाईँ नै जान्नुहुन्छ, तपाईँले चुन्नुहोस् हामीलाई भनेर माग्दै जाँदा सपनामा जहिले सच्चाइ केन्द्र देखाउनुहुन्थ्यो होइन, जहिले सुशीला म्यामलाई देखाउनुहुन्थ्यो, प्रकाश सरलाई देखाउनुहुन्थ्यो, अनि हाम्रो अनिता म्यामले ग्रहण गरेको हामीलाई देखाउनुहुन्थ्यो होइन। त्यो हुँदै पछि अनि हामी चाहिँ लु अब जे हुन्छ हुन्छ, अब हामी सच्चाइ केन्द्रमै जाने भनेर हामी 4-5 जनाको ग्रुप थियो होइन, हामी जो परमेश्वरको काम गर्ने। अनि हामी 4-5 जना चाहिँ हाम्रो जनक सरकोमा आएर हामीले ग्रहण चङ्गाइ गरेर गइसकेपछि हामीलाई त्यहाँ पनि धेरै समस्याहरू आयो, आउनुभयो होइन। आएर अनि तिमीहरूलाई थाहा छैन त्यो सच्चाइ केन्द्रमा तिमीहरू जस्तो मान्छेसँग को बोल्छ र कसले वचन दिन्छ र त्यहाँको बाहिरी देखावटीले हुँदैन, भित्री कुरा तिमीहरूलाई थाहा छैन भन्नुहुन्थ्यो। हो, त्यहाँ थाहा छैन हामीलाई, किनकि त्यहाँ लापरवाही पनि छैन होइन, त्यहाँ नियम छ, तर यहाँ जस्तो लापरवाही छैन, काम त गर्न त्यहाँ त गाह्रो छ, त्यही पनि परमेश्वर गर्नुहुन्छ, हामीले गर्ने होइन भनेर हामी उहाँहरूबाट पनि छुटकारा पाएर आज सच्चाइ केन्द्रमा आयौँ होइन। आइसकेपछि नि परमेश्वरले हामीलाई जनक सरले यस्तो वचनद्वारा उठाउनु भयो। उठाउन चाहिँ हामी धेरै लत्रिएको थियो एक समयमा होइन, लत्रिसकेको थियो, वचनद्वारा उठाउनु भयो, उहाँलाई नि एकदम पिताको आशिष। र अनि त्यसै गरी महिमा जोड्दै जोड्दै गएपछि हामी जो यहाँ आयौँ, हामी वैशाख 1 गते यहाँ आइसकेपछि चाहिँ हामीलाई यति उत्साहित पनि, आनन्द पनि, खुसी पनि, घरमा पनि उन्नति प्रगति हुँदै एकदम राम्रो हुँदै गयो। हाम्रो मन कति पनि नगिर्ने भयो होइन। हामी डरको आत्मा बोकेर हिँडेको थियौँ भने ह्यापको आत्मा बोकेर हिँड्ने परमेश्वरले बनाउनु भयो होइन। यसमा पनि पितालाई धन्यवाद म येशूको नाममा। अनि यस्तै गरी परमेश्वरमा जुड्दै अगाडि बढ्दै जाँदा फेरि समस्या आयो। जो पहिलाको रोग मलाई चाहिँ एकदम निमोनिया भएको थियो 64 सालमा होइन, त्यो निमोनियाको रोग चाहिँ मलाई जो साउनदेखिको बढ्दै गयो बढ्दै गयो बढ्दै गइसकेपछि मलाई तिजको अघिल्लो दिन चाहिँ एकदमै गाह्रो भयो। सास फेर्नै नहुने, सासै रोकेर आउने। मेरो सर हजुरले हस्पिटल लानुभयो। हस्पिटल लगिसकेपछि दबाई खाएपछि झन् काम्ने भएँ म होइन। त्यो दबाई खाएपछि काम्ने भएँ, एकदम थरथर काम्ने भएँ, हिँड्न नि नसक्ने, यसरी केही समाउनु नहुने, त्यस्तो थरथर काम्ने भइसकेपछि पितै जान्नुहुन्छ, पिता यो समस्या मलाई आएको होइन तपाईँलाई आएको, हाम्रो सर हजुरले भन्नुभएको छ नि, जब समस्या आउँछ, हालत कष्ट आउँछ, तिमीहरूलाई निखार्नको होइन, आफू तँ चाहिँ निख्रेर जानको लागि आउँछ भनेर भन्नुहुन्थ्यो होइन। तपाईँहरूलाई चाहिँ निखार्नको लागि होइन, तिखार्नको लागि आएको भनेर भन्नुहुन्थ्यो। त्यो वचनलाई मनमा ल्याएर बस्दै गर्दा त्यो दबाई पनि आत्माले भन्छ फाल्दे, त्यो दबाई खानु पर्दैन, फाल्दे, तँलाई त्यसै ठिक हुन्छ भन्ने आत्माले आउँछ। तर घरमा सबैजना पनि विश्वासी हुनुहुन्न होइन। त त्यस्तो गर्दै पछि अनि त्यो निमोनियालाई नै हट्दै गयो, त्यो काम्ने रोग पनि हट्दै गयो। त्यसपछि म बेसरी सुन्ने, पहिला पनि मेरो त्यही रोग थियो होइन। सुन्नेपछि अनि सबैले भन्नुभयो त त्यहाँ गएपछि फेरि डबल व्यथा आयो, फेरि सुन्ने भनेर भन्नुभयो। यो केही तुस रहेको थियो होला, त्यो जानलाई आएको हो, अब यो पनि केही पनि होइन भनेर भने फेरि त्यो पनि हरायो होइन। हराइसकेपछि फेरि पछाडि चाहिँ के आयो भने मलाई झन्डै लगभग 2 महिना जस्तो डायरिया भयो होइन। डायरिया भएर उठ्नै नसक्ने भयो। अनि भन्नुभयो सबैले यसरी हुँदैन, हस्पिटल जा भन्नुभयो। होइन, हामी स्वर्गको हस्पिटल गएर आएको हो, त्यही भएर यो समस्या जानलाई आएको हो भन्यौँ होइन। त यस्तै गरी अनि डायरिया हुँदै पछि अनि हामी एक दिन चाहिँ जाउँ, हामी शनिबार चाहिँ आफ्नो शाखामा काम गर्छौँ, बुधबार महिमा हामी जनक शर्मा भाटामा वचन खान आउँछौँ र सोमबार पनि हामी उक्साइतका लागि जान्छौँ होइन। त त्यति समस्या आए पनि हामीले शनिबारको राज्य पनि छोडेनौँ, बुधबारको पनि छोडेनौँ, सोमबारको उक्साइतमा जान पनि छोडेनौँ क्या हामीले। अनि बढ्दै गएपछि अनि त्यो डायरिया भएपछि चाहिँ हाम्रो अनिता म्यामको आत्मामा चाहिँ परमेश्वरले यस्तो हालिदिनु भएछ कि तिम्रो छोरीलाई गाह्रो छ, कष्ट छ, उनीहरूको घर जाऊ भनेर आत्मामा हालिदिनु भएछ। जो हाम्रो सर म्यामहरू मेरो घरमा आएर हामीले अन्य भाषा गऱ्यौँ होइन। अन्य भाषा गर्दा त झन् त्यो अन्य भाषामा म बस्नै नसक्ने भएर त्यस्तो डायरिया भयो। डायरिया भएपछि म्यामलाई मैले भने, त्योभन्दा अगाडि त कहिल्यै भनेको थिएन, म्याम हजुर मलाई त्यो अन्य भाषामा बस्नु नै एकदम कष्ट भयो होइन, कि डायरिया भएको भाइ गर भनेर भन्नुभयो। अब समस्या जानलाई भन्नुभयो म्यामले पनि होइन, तर ठिकै छ भने। अनि त्यो म चाहिँ हाम्रो म्यामहरू जानुभन्दा अगाडि जस्तो थलै पर्ने जस्तो स्थिति आइसकेको थियो। जब परमेश्वरले हालिदिनु भयो तिमी त्यो ठाउँमा जाऊ भनेर हाम्रो सर म्यामलाई गएर हामीले अन्य भाषा प्रार्थनाहरू गरिसकेपछि चाहिँ त्यसको भोलिपल्ट त उठेर काम गर्न हिँड्ने परमेश्वरले बनाउनु भयो। पिता धन्यवाद, यसमा पनि करोडौँ धन्यवाद येशू मसीहका नाममा। पिता यति शक्तिशाली हुनुहुँदो रहेछ होइन। आज यति महान परमेश्वर पितेको चिनेको छौँ हामीले होइन। त परमेश्वरको वचनलाई कहिल्यै पनि अवहेलना नगर्नु, कसैले पनि एकदम विश्वासमा अगाडि बढ्दै जाँदा समस्या त आउँदो रहेछ, यो त समस्या केही पनि होइन होइन। त अहिले त यति डरको आत्मा हटाएर ह्यापको आत्मा परमेश्वरले दिनुभएको छ, अझै अगाडि बढाउनुहुन्छ भने यो पनि विश्वास छ। त यो समस्याको भित्र पनि आज म केन्द्र आउने योजना पनि थिएन, परमेश्वरले केन्द्रमा ल्याउनु भयो होइन। त्योभन्दा अगाडि चाहिँ जब 10-12 जना हुनुहुन्थ्यो जन भने अहिले त 32-33 जना जन पनि पुर्याइसक्नु भएको छ। यसमा नि पितालाई धन्यवाद। येशू मसीहको नाममा त क्यान्सर भएको रोग पनि निको भएको छ, विभिन्न रोगीहरूलाई पनि परमेश्वरले भलाचङ्गा पार्नु भएको छ। यसमा नि पितालाई धन्यवाद। येशू मसीहको नाममा आज चाहिँ यति नै बोल्न चाहेँ होइन। आगामी दिनमा परमेश्वरले फेरि चुन्नुहुन्छ यसै गवाई वचनद्वारा तपाईँहरूको जीवनमा अनुग्रहको शान्ति फलभन्दा आशिष। परमेश्वरलाई धन्यवाद, सम्पूर्णलाई नमस्कार।
सच्चाइ केन्द्र नेपालमा परमेश्वरले काम प्रकट गरेर देखाउनुहुन्छ। त्यहाँ एउटा नियम छ, कानुन छ, त्यो नियम कानुन अनुसार हामी चल्नुपर्छ, हामी परमेश्वरमा अधीन रहेर कार्य गर्नुपर्छ भनेर सच्चाइ केन्द्र नेपाललाई विश्वास गरेर हाम्रो सर हजुर म्याम हजुरलाई विश्वास गरेर यस स्थानमा उपस्थित हुनुभएको छ। हजुरहरू सम्पूर्ण पनि परमेश्वरकै द्वारा यस स्थानमा उपस्थित हुनुभएको छ। हजुरहरू सम्पूर्णलाई पनि एकदमै नम्र नमस्कार गर्न चाहन्छु। त म्याम हजुर यस स्थानमा उपस्थित भइसक्नु भएको छ हैन। त हामीले जति पनि गवाई सुनेका छौँ त्यो गवाईलाई मनमा राख्नुहोला, आत्मामा राख्नुहोला। उहाँहरूको जीवनमा गरेको कार्य जो परमेश्वरले कार्य गर्नुभएको छ त्यो कार्यलाई यदि हजुरहरू पनि चाहनुहुन्छ मेरो जीवनमा पनि त्यस्तै कार्य प्रकट परमेश्वरले गर्नुहोस् भन्ने चाहनुहुन्छ भने वचनमा रहनुहोला, वचन अनुसार चल्नुहोला, वचनलाई बुझ्नुहोला, वचनलाई मनन गर्नुहोला हैन। सम्पूर्ण कुरा के छ त? वचनमै छ। हरेक कुराको बिउ के छ? वचनद्वारा नै छ। जब हामीले वचनलाई आफू अगाडि राखेर हिँड्छौँ हैन, वचनलाई पल्लो छेउको बनाउनुहुन्छ भने परमेश्वरले हजुरहरूको जीवनमा कार्य गर्नुहुन्न। हिजो अस्ति भर्खरै आउनुभएको हैन, जो भर्खरै आउनुभएको छ उहाँहरूको जीवनमा पनि एकदमै कार्य प्रकट भएको हुन्छ, किनभने उहाँहरूले वचनलाई बुझ्नु भएको हुन्छ, वचनलाई मनन गर्नुभएको हुन्छ, वचनमा विश्वास गर्नुभएको हुन्छ। तर हजुरहरू धेरै समय अगाडिबाट पनि आउनुभएको छ, तर वचनलाई मनन गर्नुभएको छैन, वचनलाई बुझ्ने कोसिस गर्नुभएको छैन, वचनलाई मनमा लिने कोसिस गर्नुभएको छैन भने हजुरहरूको जीवनमा कार्य प्रकट भएको हुँदैन। त्यसै कारणले वचनलाई बुझ्नुहोला, वचनको गहिराईलाई बुझ्नुहोला। त फेरि पनि कति पनि ढिला नगरिकन यो माइक्रोफोन म्याम हजुरको हातमा हस्तान्तरण गर्न चाहन्छु र एकदमै तयारी अवस्थामा रहनुको लागि निर्मला भट्टचन म्याम हजुरलाई सामाखुसी शाखा लिडर हुनुहुन्छ, तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त ईश्वरलाई कडेर धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर जगतकै महान मालिक परमात्मालाई एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। धन्यवाद पिता येशू मसीहको नाउँमा। र मलाई परमेश्वरको सुसमाचार सुनाउनु हुने होइन निर्मला म्याम हजुर, उहाँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। र यस शाखामा जति पनि हुनुहुन्छ शाखादेखि केन्द्र, केन्द्रदेखि शाखादेखि टाढा टाढाबाट पाल्नुभएका अग्रज अगुवा लिडर सर हजुर, म्याम हजुर लगायत हामी सदा सर्वदा पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर भनेर सम्बोधन गर्दै गर्दा आज यसै उहाँको पासमा आएर उहाँकै काखमा बसेर आज उहाँहरूलाई नै एकदमै शिर झुकाएर नम्र नमन गर्न पाउँदा सौभाग्यशाली ठान्दछु पिता हजुरलाई होइन। एकदमै चाहिँ नि परमात्माको योजना अनुसार आज यस ठाउँमा आएर आफ्नो दुई शब्द राख्न पाउने अवसर दिनुभयो। सर हजुर र म्याम हजुरमा पनि एकै मुष्टमा शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। र मलाई गरन चङ्गाई गरिदिनु हुने हाम्रो कल्पना प्रधान म्याम हजुर, उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष भन्दै आत्मैदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई चङ्गाई गरिदिनु हुने मैपी शाखाको राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर र उहाँको शाखाको एकदमै चारैजना अग्रज अगुवालाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। मैले परमात्मालाई चिन्नुभन्दा अगाडि एकदमै धेरै दुःख कष्टमा थिएँ, रोगमा भन्दा रोगमा पनि शोकमा पनि थिएँ पिता। एकदमै यो आत्माले भोगेका हरेक कष्ट हाम्रो परमात्माले देख्न नसकेर मलाई हाम्रो निर्मला म्याम हजुरको मुखार बिन्दु भएर मैले सुसमाचार पाएँ। राति 11 बजेको अवस्थामा मैले त्यो समाचार पाएको थिएँ। भोलिपल्ट त्यो खबर सुनेको दिनमा मैले कतिखेर 11 बज्ला र परमात्माको यो राज्यमा जान पाउला भन्ने मलाई त्यस्तो उकाहा भयो, एकदमै इच्छुक भएँ म, त्यतिखेरैदेखि हर्षित भएको थिएँ। त परमात्मा हजुरलाई धन्यवाद। कल्पना प्रधान म्याम हजुरलाई सबै कुरा सोध्नुहुँदा मैले ए टु जेड सबै आफ्ना समस्या राखेँ। तत्पश्चात मैले ग्रहण गरेँ अनि ग्रहण गरेको समयमा उहाँले भन्नुभएको थियो, आजबाट हजुरका सम्पूर्ण समस्या परमेश्वरको हो, ऋण पनि परमेश्वरको हो, हजुरको घर परिवार र शरीरमा भएका रोग पनि परमेश्वरको हो। म्याम हजुर ढुक्क हुनुहोस्, हजुर त आजबाट परमेश्वरको सन्तान हो भन्नुहुँदा म यति धेरै गर्व भएँ, यति धेरै खुसीले हर्ष भएँ। पिता हजुरलाई धन्यवाद। त्यसो भनेकै दिनदेखिबाट मेरो मन एकदमै एकदमै फुलेर आयो, एकदमै म त केही छैन जस्तो भला चङ्गा भएँ त्यतिखेरदेखि नै। र मसँग मैले एक हप्ता पश्चात चाहिँ नि म फेरि राजु श्रेष्ठ सर हजुरकै घरमा महिमा जुट्दाखेरि लकडाउनको समय थियो र हेमा म्याम हजुरले मलाई चङ्गाई गरिदिनु भयो र उहाँले हक सम्मान उठाउनुहोस् म्याम हजुर, हजुरको के समस्या छ भन्नुहुँदा मेरो साथमा हक सम्मान छुट्याउने कुनै पनि रकम थिएन, मात्र एक एक रुपियाँको 3वटा र एउटा 5 रुपियाँको नोट थियो हजुर। मैले त्यही पनि कागजको पोको पारेर मैले 15 मिनट आफ्नो सबै आत्माले परमात्मालाई माग्न जाने जति मागेको जानेको त केही थिएन, जे जाने त्यही जानेर मैले आत्मादेखि प्रार्थना गरेर हेमा म्यामको हातमा त्यो हालिदिएँ। र हेमा म्यामले भन्नुभएको थियो, म्याम हजुर अब हजुरको स्वर्गबाट झरेका धनहरूलाई सम्हाल्न तयार भएर बस्नुहोस्, उहाँले हजुरको सबै ऋणहरूलाई तिरेर पनि सबै एकदमै परमेश्वरले आशिषै आशिषले भरिपूर्ण बनाइसक्नुभयो भन्नुभएको थियो। नभन्दै म त आजबाट परमेश्वरको सन्तान भन्दै खुसी हुँदै गएँ। परमेश्वरको राज्यमा पाइला टेकेको 2 महिनाभित्र मलाई 2.5 करोडको ऋण तिर्ने योग्य परमेश्वरले बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र त्यसै गरी लगातार 4 महिनासम्म ननस्टप म जुट्दै गएँ, जुट्दै गएँ, 4.5 करोडको ऋणबाट परमात्माले मलाई छुटकारा दिने योग्य गराउनु भयो परमात्मा। र घरमा पनि त्यस्तै अशान्ति थियो, झै झगडा थियो, श्रीमान कहिल्यै पनि राम्रोसँग बोल्नुहुन्थेन। घरमा ऋणको पैसाको धनको अभाव भएपछि कसैले पनि न छरछिमेकी न आफ्ना आफन्त न परिवारले हेर्छ। त्यसै कारण मैले परमात्मालाई चिन्न पाएको थिएँ। पिता सबैले मलाई त्याग्नु भएको थियो, सबैजनाले मलाई फ्याल्नु भएको थियो र मैले विष सेवन गरेर पनि आत्मत्याग गर्ने मैले गरेको थिएँ र पनि परमेश्वर हजुरको योजना रहेछ। आज यो राज्यमा तपाईँको तर्फको जीवित वचन मैले घोषणा गर्नु रहेछ र म त्यो विष सेवन गर्दाखेरि पनि मेरो प्राण जान दिनु भएन परमात्मा। हजुरले मलाई जीवित बनाएर आज यस स्थानमा आएर पिता हजुरको प्रशंसा गर्न योग्य बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र म जुट्दै गएँ, जुट्दै गएँ, म धेरै जसो हेमा म्यामको घरमै गएर वचनको खोजी गर्दै गएँ, गर्दै गएँ। उहाँकै वचनद्वारा परमात्माले आज मलाई यो स्टेजमा आएर हैन, यो स्टेजबाट परमेश्वरको जिउँदो स्वर्गका वचनहरू वाचन गर्न सक्ने योग्यको बनाउनु भयो। फेरि पनि उहाँहरूलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु हैन, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र जति पनि समस्या थियो म जुट्दै गएँ। घर परिवारमा पनि मेलमिलाप परमात्माले तयारी गराउनु भयो। हिजोको दिनमा नर्क जस्तो घर थियो, 5 जनाको परिवार 5तिर फर्केका थियौँ, तर जुट्दै गएँ। परमात्मा तपाईँलाई धन्यवाद भन्दै गएँ, भन्दै गएँ। सबै परिवारलाई मेलमिलाप गराएर आज एकजनाले अर्कोजना कहाँ जान्छ के गर्छ खोज खबर गरेर एकदमै आत्मिकी प्रेमले भरिपूर्ण बनाइदिनु भएको छ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जति पनि हालत नआउने होइन रहेछ पिता, जति परमेश्वरमा विश्वास गर्यो मन बढायो त्यति नै हालत त एकाएक बज्रेर आउँदो रहेछ। तैपनि परमात्मा चट्टानमाथि बसालेको घर भने जस्तो जस्तो वचन आयो मैले मन त्यस्तै बनाउँदै गएँ र परमात्मा आफैले पन्छाइदिनु भयो। म हिँड्दा ठेस लागेको पनि परमेश्वरले हटाइदिनु भयो। म जति पनि बाधामा थिएँ, निन्दाहरू असाध्यै झेल्नु परेको थियो, असाध्यै मेरा धेरै विरोधीहरू निस्किनु भएको थियो हैन। यस पनि परमेश्वरले सबै विरोधीलाई आत्मिकी प्रेम बढाएर एकदमै साथीभाइमा असाध्यै असल मित्रजनमा परमेश्वरले बदलिदिनु भयो पिता, हजुरलाई धन्यवाद। र शाखा खोल्दै गर्दाखेरि पनि असाध्यै विरोध आएको थियो, असाध्यै परिवारभित्रैबाट पनि निन्दा आएको थियो, परिवार बाहिरबाट पनि निन्दा झेलिरहनु परेको थियो पिता। तैपनि परमात्मा तपाईँ हुनुहुन्छ, मैले जानेर होइन, हजुरले मलाई जस्तो तपाईँका आत्माका वचन खोल्नुहुन्छ म त्यस्तै मैले जानेको हजुरका जनलाई हजुरका छोराछोरीले कहाँ कहाँबाट ल्याएर सम्हाल्नुहुन्छ त्यस्तै तरिकाबाट मलाई बोल्न अनि चल्न सिकाउनुहोस् है पिता भन्दै गएँ। आखिरी आफ्नो शाखा पनि परमेश्वरले आफैले तयार गरिदिनु भयो र शाखामा पनि धेरै ठुला ठुला गवाईहरू परमात्माले दिइसक्नु भएको छ। जनहरू पनि प्रशस्तै परमेश्वरले जुटाएर ल्याउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा हैन। एकदमै हाम्रा विश्वकै अग्रज अगुवाको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला, किनकि उहाँद्वारा नै हामीले परमेश्वरलाई एकदमै चिन्न पाएका छौँ। र परमेश्वर पिता आज यति नै मेरो मुख भएर बोल्ने चाहत गर्नुभयो पिता। र फेरि फेरि पनि परमात्माको गवाई घोषणा गर्ने बाचासहित यो स्टेजबाट म ओझेल हुन चाहन्छु पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहमा। र आज जति पनि महिमा चलाउनु हुने हाम्रो सञ्चालिका म्याम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष वर्षिरहोस् भन्न चाहन्छु येशू मसीहको नाउँमा।